हामीले है उहिले नै हर्क साम्पाङ एउटा अनुहारमा परेको रुख खरो रुखो खालको होइन, नमस्ते गर्दा पनि नमस्ते नफर्काउने मेयर थियो। त्यसले कोकाबाट चाहिँ पानीको पाइप तान्नको लागि हामीलाई बोलाएको थियो, हामी गएको थियौँ नि है बुढी भन्दाखेरि हो त बुढा, पछि क्या पछि दाँत फुक्लेको हुन्छ होइन, हाम्रो काजीमान दाईको जस्तै भएको हुन्छ दाँत, मेरो पनि तपाईँको जस्तो हुन हुन आँट्दैछ होइन। त्यो उमेरमा गएर देखाउनु कि म चाहिँ सम्पूर्ण मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूको प्रेम साँच्चै नै अमर बनाउने हो भने होइन, जीवनमा चाहिँ नै सङ्घर्ष बिनाको जीवन मजा आउँदैन क्या। बिहानै उठ्यो सुख शयलमा, मिठो खायो, रमाइलो तरिकाले यसरी सुत्यो, के मजा आयो होइन। कमसे कम पसिना खलखली बगोस्, ढुक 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 मुटु के अरे होइन, मुटु धड्कोस्, पसिना धुलै धुलो, अलिकति खुट्टाहरू मड्कोस्, भाँचिनु चाहिँ मिलेन होइन, अलिक दुखोस् न दुखोस् न, जीवनमा खोइ त पीडा हामीले पाएको, दुःखको महसुसै छैन, फुको फालो भइहिँड्नु अरे है। त्यसले गर्दाखेरि म सबैजना प्रेमी प्रेमिकाहरूलाई पनि भन्न चाहन्छु, दुःख गर्नुहोस् है, दुःख गर्नुहोस् जीवनमा। त्यो दुःख भोग्नका लागि, त्यो दुःख देख्नका लागि भोलि आउनु। आज यहाँको कसले सुन्ने हो, भोलि गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर सायद आउनु, गाडीमा नचढ्नु, बाइकमै आउनु। पानी खाजा पनि बोक्नु, भातको टुङ्गो हुँदैन होइन, अब कति बजी पाक्छ थाहा हुँदैन, यसो सामान्य चिटिको पारेको एउटा सानो ब्याकप्याकमा बोकेर आउनुहोस्, कस्तो रमाइलो हुन्छ। प्रेमलाई त्यसरी अमर बनाउने हो होइन। त्यो कुदी हिँडेर भेटटारमा गएर चाहिँ नि चाउमिन र मोमो खाएर दुईटा सेल्फी हानेर के प्रेम अमर हुन्छ? हुन्छ बिचरा है, त्यस्तोहरू तरिकाले प्रेम अमर हुँदैन। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्न, अब राख्नै पर्दाखेरि त दिनभरि रातभरि राखिराख्दा पनि हुन्छ। दुई चारवटा कुराहरू होइन मैले राखेँ। अब श्रम संस्कृति पार्कको बारेमा होइन हामीले थोरै बुझ्नु जरुरी छ। यो एरिया सबै श्रम संस्कृति पार्क हो। यो श्रम संस्कृति पार्क भनेको जङ्गल हो है। यहाँ बगैँचाहरू छन्, काम गर्ने ठाउँ हो, काम गर्नुपर्छ भन्ने सन्देश दिने ठाउँ हो। यो स्कुल हो, विद्यालय हो। यहाँ चाहिँ नै श्रम सिक्न मानिसहरू बाहिरबाट पनि आउने गर्छन्। यहाँ हामीले यो सबै कुराहरू प्राय श्रमबाट नै गरेका छौँ। सरकारी बजेट होइन प्रयोग भएको छैन यिनीहरूमा। यस्तो ठाउँ हो। यहाँ मासतिर हामीले चाहिँ बिरुवा रोपेका छौँ थुप्रो है। त्यो बिरुवाहरूमा पानी लगाउने फुर्सद हामीसँग छ? दाजुसँग रहेछ, 88 वर्ष पुगेको दाजुसँग रहेछ। अरूसँग छ फुर्सद पानी लगाउने? छैन होला, छैन नै होला है। पानी लगाउनु पनि जानुहोस् मासतिर, कता कता के के हुँदैछ हेर्नुहोस् एकचोटि। हामीले रोपिराखेको बिरुवाहरू के भए होइन, मरेर गयो कि बाँचिराखेकै छ, हेर्न जानुपर्छ, हेर्न जानुपर्छ है। पानीहरू लगाउनुपर्छ। यतैभरि बिरुवै बिरुवा पुरा घना जङ्गल हुनुपर्छ यो ठाउँ है। अनि पानी बगिराखेको हुनुपर्छ चैत वैशाखमा पनि। त्यो खालको जलाधार हो यो, त्यो खालको चाहिँ कन्सेप्ट हो यो। त्यो श्रम संस्कृति पार्कभित्र रहेका छैन सानसाना यी सानसाना उद्यानहरू हुन्। पारिपट्टि अलिकति छ, यहाँ यसो छ। त कति मान्छेलाई चाहिँ यति मात्रै रहेछ श्रम संस्कृति पार्क भन्ने लागेको छ, त्यो होइन। श्रम संस्कृति पार्क भनेको त अब देख्दिनँ, दूरबिन पनि लिएको छैन, क्यामेराले भ्याउँदैन। त्यहाँसम्म छ हाम्रो श्रम। हामीले ध्यान दिउँ है, पछाडितिर श्रमदाताहरूले ध्यान दिउँ। हामीले नटेकेको ठाउँ कुनै पनि त्यस्तो छैन जुन ठाउँमा हामी पुगेका छैनौँ, र कुनै पनि त्यस्तो ठाउँ हुनु हुँदैन जहाँ हाम्रो पसिना नबगेको होस् है। त्यतिसम्म काम गर्नुपर्छ हामीले। तपाईँहरू तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ नि? हो, तपाईँहरू तयार हुनुहुन्छ, अरूलाई पनि तयार बनाउनुहोस्। तपाईँ आफै मात्रै तयार भएर पनि हुँदैन। तपाईँ एक्लैले श्रम गरेर देश बन्दैन। म एक्लैले बन्ने भए म तपाईँलाई किन बोलाउँथेँ बित्थामा? एक्लै गरिरहन्थेँ, एक्लै उहिले देश बनाइसक्थेँ है। म सक्दिनँ एक्लै बनाउन, त्यसले गर्दा तपाईँहरूलाई बोलाएको, तपाईँहरूले अरूलाई बोलाउनुहोस्, अरूले अरूलाई बोलाउँछ है।
आँखा यसरी खोलेर हेर्दाखेरि पर क्षितिजसम्म देखिन्छ। त्यो क्षितिजसम्म तपाईँको पसिना बगेको हुनुपर्छ, त्यो क्षितिजसम्म तपाईँले श्रम गरेको हुनुपर्छ, त्यो क्षितिजसम्म तपाईँले ढुङ्गा बोकेको हुनु पर्यो, बिरुवा रोपेको हुनु पर्यो, के के गर्नु परे के अरे पर्ने आवश्यकता हो, त्यो आवश्यकता अनुसार तपाईँ काम गरेको हुनुपर्छ। त्यो जाँगर हामी सबैसँग हुनु पर्यो। त्यो जाँगर छ त हामीसँग? छ कि छैन? छ। त्यो टिम नै हो यो टिम, मलाई विश्वास छ है। म अरूलाई पनि भन्न चाहन्छु, यो यत्रो किन बोलेको भन्दाखेरि तपाईँहरूलाई सुनाएको होइन, मिडिया मार्फत सुनाएको। हामी सबैले काम गर्नु जरुरी छ है, काम गर्न जरुरी छ। काम अफिसमा पनि हुन्छ काम है, बुझ्नु है अलिकति, बुझ्नु है अलिकति। अब अफिसमा पनि हुन्छ काम, स्कुलमा पनि हुन्छ काम, तर खेतबारी र फ्याक्ट्रीमा जे काम हुन्छ त्यो मात्रै उत्पादन र त्यो मात्रै निर्माण हो। जुन काम गर्दाखेरि तपाईँले माटो छुनुहुन्छ, ढुङ्गा छुनुहुन्छ नि, त्यही मात्रै वास्तविक काम हो, अरू सबै कागजी काम हो। त्यसले गर्दाखेरि कागजमा सीमित नबनाऊ। यहाँ हाम्रो के छ, 15 जना हाकिमै हाकिम अनि तल 2 जना काम गर्ने, त्यो 2 जनाको कमाइ त्यो 15 जना हाकिमले खानुपर्ने। यस्तो छ हाम्रो अर्थतन्त्र। ध्यान दिउँ है, यो बुझौँ है, यो बुझौँ है, ध्यान दिउँ। हाम्रो अर्थतन्त्र कस्तो छ? 15 जना हाकिमै हाकिम घुम्ने कुर्सीमा घुमेको छ, घुमेको छ, घुमेको छ, घुमेको छ। काम गर्ने मान्छे कतिजना? 2 जना। अनि त्यो 2 जनाको कमाइले 15 जना हाकिम भएर खानुपर्ने। हाम्रो अर्थतन्त्र यस्तो छ। त्यसले गर्दाखेरि वास्तविक काम भनेको माटो र ढुङ्गा छुने नै काम वास्तविक काम हो, अरू सबै कागजी काम हो, अरू सबै कागजी काम हो। मैले त्यो नगरपालिका भित्र गर्ने काम भने त्यो कागजी काम मात्रै हो। पोलिसी भन्छ के भन्छ, कागजी काम। जुन दिन म चाहिँ जङ्गल जान्छु त्यो दिन मात्रै मैले केही गरेँ कि जस्तो लाग्छ। भात खाएको पनि आज चाहिँ मलाई सरापेन भन्छ। त्यसले गर्दा धेरै भात पनि म खाँदिनँ, मेरो वाइफ यहीँ हुनुहुन्छ, सोद्धा हुन्छ है। कामै गरेको छैन के भात खाइराख्नु बेकार होइन। सुगरको पोका, सुगरको पोका किन हुन्छ थाहा छ? पसिनै नबगिकन खाएकै गरिन्छ मिठो मिठो, पेट यत्रो भइसक्यो भन्दाखेरि त्यस्तो फेरि अन्यथा नहोस् यता नयाँ होइन, ठ्यास ठ्यास भइन्छ। अनि के छ भन्दाखेरि पसिना बगाउने शारीरिक श्रम नगरिकन भात खाएको खानाले गर्दै सुगर लागेको हो क्या। त्यसले गर्दाखेरि वास्तविक श्रम गर्नुपर्छ। त्यो श्रमको कुरा गरिरहेको छु मैले यहाँ। सबैजनाले, मन्त्री होस् कि प्रधानमन्त्री होस् कि हाकिम होस् कि जोसुकै होस् होइन, ठुन्डुले मुन्डुले भएर हाफ प्यान्टमा आइहाल्नुपर्छ खोलातिर, होइन र? हावामा है, आफू चढेको गाडीको ढोका पनि खोल्नु नसक्नु अरे, अर्काले हतार कुद्दै गएर खोल्नु पर्ने अरे। म त दाउ परे आफू चढ्दै गाडी बिग्रे पनि ठेल्छु पनि भयो होइन। जाँगर खोइ त हाम्रो, जाँगर न सागर खाने बेला आँगर होइन, जाँगर न सागर, जाँगर न सागर, जाँगर न सागर खाने बेला आँगर। यस्तो तरिकाले चल्दैन भनेर हामीले सन्देश दिनु है। यहाँ यसो रोज डे बनाउने, यसो फोटो खिच्ने, रातो साडी लाउने होइन, म्यासेज दिनलाई आएको छौँ हामी यहाँ, समाजलाई सिकाउनलाई आएको छौँ हामी यहाँ है। श्रम गर्नुपर्छ, श्रम गऱ्यो भने यस्तो बगैँचा बनाउन सकिन्छ भनेर म्यासेज दिनलाई आएको छौँ। त्यो चिज हो है। त्यसले गर्दाखेरि म सबैजना जाँगरिला दिदीबहिनी दाजुभाइ सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु है। तपाईँहरू जस्तो मान्छेसँग काम गर्ने मौका मैले पाएँ। म जस्तो मेयर छानेर गल्ती गर्नुभयो भन्नु मिल्दैन होला कि कोन त होइन, आफू पनि बस्दैन, अरूलाई पनि बस्नु दिँदैन। श्रमदानमा बोलाएको छ, बोलाएको छ होइन, कता हो के हो भनेको छ, भनेको छ। मलाई नछानेको भए यस्तो श्रम हुन्थ्यो र? हुँदैन थियो होइन। यहाँनिर तोङबा बेचिराखेको हुन्थ्यो, उता पनि तोङबा खाएर त्यहाँ सुतिरहन्थ्यो, उधम हुन्थ्यो, उधम हुन्थ्यो होइन। यहाँ तल पौडी खेलिरहेको हुन्थ्यो, तलबाट त्यहीँ तलबाट पानीको मुहान लगेर फेरि त्यो दूषित होइन गुमुत सहितको पानी खाएर तल फेरि छेरपाटे चलिराखेको हुन्थ्यो होइन, हो कि होइन? बोल्नु पऱ्यो नि अलिकति, यथार्थ कुरा चाहिँ हो, यथार्थ कुरा चाहिँ। त्यसले गर्दाखेरि सबैलाई मेरो अनुरोध छ है, काम गरौँ, काम गरौँ, काम गरौँ। म चाहिँ भयङ्कर काम गर्ने मान्छे हो। यो आज पनि यता मलाई भुलाइदिएर मात्रै, नत्र यतिखेर मैले सत्रौँ सत्रौँ पर 1 किलोमिटर के अरे भुलाइदिएर भन्नु मिल्दैन होला, फेरि मिल्छ त?
आज मेरो काम मर्यो, उता के अरे फारल्यान्ड बनाउनु जानुपर्ने काम मर्यो, तर केही छैन, यहाँ पनि भेट भएको छ होइन। म्यासेज दिनु पनि एउटा कामै हो। भोलि आउने हो तपाईँहरू? हो, कतिन्जेल आउने? हर्क साम्पाङले बोलाइन्जेल आउने होइन त? हो। ए यता आउनु त दाजु, यता आउनु त, तपाईँलाई मैले चाहिँ नि धन्यवाद दिनुपर्ने छ हौ। ए है, उहाँ मभन्दा 6 महिना कान्छो श्रमदाता होइन, 6 महिना कान्छो श्रमदाता दाजु भन्छु रेस्पेक्टले। भन्नुको मतलब जोस मेरोभन्दा धेरै छ उहाँको। नआउनु न भिरमा भन्छु, तल डोरी बाँधिराखेको हुन्छ होइन, पानी लागेर भए पनि जान्छु भाइ भन्नुहुन्छ कि, नगर्नु न भन्नु, भोलि त नआउनु है।
भोलि त पहिला पो गाडी यहीँ आउँछ।
है, अब उहाँलाई देख्छु बडो चाहिँ नै होइन, आफू पनि उत्साहित पनि हुन्छु, प्लस के अरे धेरै कुराहरू मनमा खेल्छ। 88 वर्षको मान्छेलाई यो देश चाहिएको छ, कोकाको पानी चाहिएको छ उहाँलाई। तर खासमा भन्ने हो भने उहाँ जहाँ बस्नुहुन्छ त्यहाँ कोकाको पानी आइपुग्दैन। मैले तपाईँलाई ढाँट्नु मिल्दैन। कोकाको पानी भनेको विष्णुचोकको ट्याङ्कीमा झर्छ, त्यहाँदेखि लिफ्ट गरेर 16सम्म खुवाउन सक्छौँ अलिअलि होइन, पम्पले हानेर स्वस्तिका चोकतिर मेरो त्यो 18तिर 19तिर जान सक्छ, तर 13मा आउँदैन, उहाँ यहाँ बस्नुहुन्छ। हो, पानी खाइएको छ होइन, पानी खाइएको छ, तपाईँले नखानु अरूले खाएको छ नि त है। हो, प्रेम त्यसलाई भन्छ। प्रेम केलाई भन्छ? त्यसलाई भन्छ। प्रेम भन्ने बित्तिकै त्याग हो, स्वार्थ होइन। म के पाउँछु कि केही यसो है होइन, त्यो त कति राम्री रहेछ त्योसँग मेरो प्रेम भयो, त्यो त कति ह्यान्डसम राम्रै त्योसँग मेरो प्रेम, त्यो पनि होइन प्रेम। प्रेम भन्ने बित्तिकै चाहिँ त्याग हो। यदि तपाईँको मनमा त्याग र समर्पणको भाव छ भने तपाईँ प्रेम गरिरहेको हुनुहुन्छ, तपाईँ प्रेम गर्न योग्य मान्छे हुनुहुन्छ। होइन भने त्यो सबै नाटक हो होइन, सम्झौता हो, त्यो चिज हो। यति भन्न चाहन्छु। अब भन्नै पर्दा त थुप्रो कति छ कति छ। दाजु तपाईँ बसिदिनुहोस् गएर, फेरि गल्नुहुन्छ होला है, तर गल्नुहुन्न। ए यस्तो छ, अहिले ढुङ्गा बोक्नु जाउँ भनिहाल्नुहुन्छ फेरि। त्यो भन्न चाहन्छु। र यहाँ के अरे ढिलो गरी आउनुहुने हाम्रा सरहरू के अरे यता हुनुहुन्छ, म्यामहरू होइन, सबैजनालाई स्वागत छ मेरो तर्फबाट पनि। र जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ आर्थिक रूपमा होइन, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो पार्कहरू हामीले श्रम गरेर दुई हात चलेर मात्रै पनि बनेको होइन, कसैले आर्थिक सहयोग गरेको छ देशबाट विदेशबाट होइन। यता माथि गोर्खा चौतारी लगायतका विभिन्न हाम्रो चाहिँ यहाँ संरचनाहरू बन्दैछन् साना ठुला, ती सम्पूर्ण कुरा चाहिँ के त भन्दाखेरि होइन, हाम्रो चाहिँ नि श्रमले मात्रै नभएर दाताहरूको आर्थिक सहयोगको कारणले पनि सम्भव भइरहेको कुरा म सरसँग सबैले जानकारी गराउन चाहन्छु। सबैलाई सधैँ धन्यवाद दिन चाहन्छु। र यो दिदीबहिनी समूहले अहिले स्वस्तिका चोकमा एउटा चौरी बनाउँछ, धेरै धेरै लाग्दैन, त्यहाँ एक दुई दिन लाग्छ होला। त्यस पछाडि फेरि हामी एउटा एकदम राम्रो काम गर्दैछौँ, तर त्यो अहिले म भनिहाल्दिनँ होइन। तयारी हो? के साह्रो दुःख दिएको यसले, लाइन लगाएर ल्याउँछ गाँठे भन्दै हुनुहुन्छ होला होइन। त्यस्तै हो, अब मेरै छान्नु जान्नु भएन त, यस्तो छानेपछि यस्तै हुन्छ, चाख्नु हो कि है। उसै अल्छी छाने भए त ए के हुन्थ्यो र। अब म त एकपछि अर्को काम दिएको दिएका, त्यो कोकाको ल्याइसकेपछि फेरि म अर्को काम सुरु गराउँछु। काम त कहिले पनि सकिँदैन, त्यस्तो छ। आम्मामा लाइन लागेर आइराखेको छ होइन, एकपछि अर्को सुरु गरेको छ कम्प्लिट गरेको, सुरु गरेको छ कम्प्लिट गरेको छ, त्यो चिज हो। हामी सबैलाई तपाईँको चाहिँ नि काम गर्न मन लाग्छ, त्यसले गर्दा त्यो हो। घरिघरि चाहिँ नि अलिकति हाँस हाँस उठ्दो रिस उठ्दो कुराहरू पनि बोल्छु म होइन, त्यही हो मेरो विशेषता क्या। किनभने सप्तकोशी सलल्ल बगिरहेछ, बगेको छ कि छैन, कमसेकम छालहरू होस् न होइन, भोजपेस होस्, अलिक नाक दुख्ने कुरा रिस उठ्ने कुराहरू भनिदिनुपर्छ है, छालहरू हुनुपर्छ जीवनमा, आरोह अवरोह हुनुपर्छ, कहिले बेसरी दुःख पाउनुपर्छ, कहिले बेसरी सुख पनि भोग्नुपर्छ हामीले, त्यो चिज हो। र यहाँको सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। लामो बोलियो, आवश्यक पनि थियो। अन्त्यमा सबैजनाले होइन तपाईँको चाहिँ यो प्रेम दिवस राम्रो तरिकाले मनाइराख्नु भएको छ। यहाँहरूको दाम्पत्य जीवन सुखमय होस्। अब दम्पति भइसकेको छैन भने एउटा असल श्रीमान एउटा असल श्रीमती चाँडै मिलिहालोस्, होइन? बिछोड हुनु नपरोस्, होइन? बिछोडहरू हुनु नपरोस्, म त्यही भन्न चाहन्छु। सबैको जोडी सलामत रहोस्, नबाजौँ नजुधौँ, होइन? हामी पनि नबाजौँ नजुधौँ, तर हामी बाज्दैनौँ, होइन? मेरो वाइफ एकदमै अन्डरस्ट्यान्डिङ छ, त्यसले गर्दाखेरि म बिहानै निस्किन्छु है, बिहानै निस्किन्छु, बेलुका मात्रै जान्छु र पनि माइन्ड गर्दैन। त्यसले गर्दै म मेयर पनि भएको होइन। कहाँ जानुभयो, किन ढिलो गर्नुभयो, यस्तो गर्नुभयो भनेको भए के को मेयर भन्थेँ म, वडा अध्यक्ष पनि भन्दिनँ थिएँ, होइन? ढुक्क छु म जे होस्। त्यसले गर्दाखेरि हार्दिक धन्यवाद दिन चाहन्छु निर्मला लिम्बूज्यूलाई, मेरो जीवन सङ्गिनी। धेरै धेरै माया पनि छ। I think she loves me too है। यति भन्न चाहन्छु। सबैको जय होस्, नमस्ते।